टाइम भएको छ गाइज, टक्क खाने हो। खतरा बनाउनुहुन्छ है। मर्निङ गाइज, आज चाहिँ हाम्रो घरमा शरद हजुरआमाको तिथि परेकोले यहाँ आज तिथि गर्दैछौँ हामी चाहिँ। म पनि अब खाजासाजा खाएर, घाँटी पनि साह्रै दुखिरहेछ यार। यहाँ बाजेले मन्त्र फुक्दै, मन्त्र भन्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो आमाको तिथि हो गाइज।
यानि कानि पापानि ब्रह्महत्या समानि च तानि तानि प्रनश्यन्तु। ओम प्रदक्षिणा पदे पदे गवेभ्यो नमः। गाईलाई यसो घचेडिदिनु त। कायेन वाचा मनसेन्द्रियैर्वा, हेर्नु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीमन्नारायणाय समर्पयामि। हरिः ओम। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवाः सामा शान्तिः सुशान्तिर्भवतु।
के पकाउँदै हुनुहुन्छ? म चाहिँ अब चाउचाउ खाएर जानु पऱ्यो। भरे भयो भने घर आउँछु होला खाना खानु चाहिँ। आज यस्तो स्पेसल बनाउँदै हुनुहुन्छ हाम्रो मम्मीले। मेरो लागि चाहिँ चाउचाउ पाक्दैछ गाइज। घाँटी पनि हल्का दुखेको अवस्था छ, राति पनि सुत्नु गाह्रो भयो।
चलाको अवस्था।
चलाको अवस्था। च्यानलमा स्वागत छ मम्मीलाई। मम्मी?
छोला, छोला।
छोला। मम्मीले यस्तो मिठो बनाउनुहुन्छ कि, तर मेरो घाँटी दुखेको छ आज। अचारहरू केही खाँदिनँ गाइज म चाहिँ। बुढोले गर्दा हो क्या, मनोज भेनाले गर्दा। यहाँका ड्युटी नै आउँदैन, अनि यता भित्र पनि बाहिर पनि मै गर्नुपर्छ। त्यही भएर टेम्परेचर नमिलेर मेरो चाहिँ घाँटी फाकै भएको छ गाइज। अब चाउचाउ खाएर जाने हो।
मोमो खानु लागेको छ, पहिला खानुपर्ने हो।
मोमो अब अर्को पालि, अर्को जाडोमा ल। बुढो काममै आउँदैन यार, विश्व दाइले पनि के अलिक राम्रो मान्छे खोज्नु छैन। बुढो एक महिनामा 20 दिन छुट्टी, 10 दिन मात्र आउँछ। अनि गाह्रो चाहिँ मलाई क्या, भित्र पनि घर मै सुदीप, बाहिर पनि घर सुदीप। अब घाँटी फाँक भएको छ, भन्नु पऱ्यो दाइलाई अब एक हप्ता जस्तो आउँदिनँ दाइ म भन्नु पऱ्यो। यो चाहिँ बुलेट बाइकै गाइज छ हाम्रो। 2 वर्ष जस्तो भइसक्यो बुलेट किनेको। तेल पनि छ, तेल पनि छ कि छैन हौ, तेल पनि हाल्न जानुपर्ने। तर दामी छ नि यो साइकल। यस्तै छ है गाइज, हाम्रो घर देखिन्छ टक्क, डाँडा काँडा दामी देख्छ। भयो भने अब अर्को सोमबार चाहिँ माथिको टप डाँडा जानु पऱ्यो। लभर हुनुहुन्छ मम्मीले, बुहारी पनि फुल मन पराउने ले भन्दै हुनुहुन्छ गाइज। मम्मी फुल लभर एकदमै, गार्डन भरि भराउ छ हाम्रो घरमा चाहिँ फुलहरू। मम्मीले यस्तो कलेक्सन गर्नुभएको छ कि मम्मीले। छैन, हाल्नु न। यस्तो छ है। अब को चाहिँ अब मेरो जीवनमा को आउने हो हेरौँ। Let's see. फुल लभरै ल्याउनु पर्ला यार। बाजेको बाइक यस्तो छ अहिले चाहिँ। अब त्यही हो, फुलहरू खासै छैन, फुलेको छैन मजाले। अब अलिक पछि चैत वैशाखतिर मम्मीले मजाले जोगाउनुहुन्छ फुलहरू। यस्तो छ हाम्रो गाउँ चाहिँ, जस डाँडाकाँडाको बिचमा नै छ। अब अर्को सोमबार चाहिँ माथि जानु पऱ्यो यो डाँडा। रोहन, कता गएको?
कति बजी आउँछौ?
6 बजी।
मेरो भ्लगमा हेलो गरिदेऊ न।
हेलो।
सबले के गर्नु पर्यो? Like share.
Like share गर्नु
ल ल बाई बाई, मजाले जाऊ ल। खतरा बनाउनुहुन्छ है। मम्मी बुहारी चाहिँ कस्तो ल्याउने अरे? फुल लभर? यता भनिदिनु न मेरो च्यानल।
फुल लभर, मिठो मिठो खाना पकाउने, मम्मी जस्तै चटक्कै पारेर।
तपाईँले पकाइहाल्नुहुन्छ नि। अब हेरौँ को भेटिन्छ होइन जीवन। यस्तो अचार छ। पुरी खोइ? पुरी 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 पनि भइसकेको छ। दुईवटा हो पुरी।
मम्मी 4 बजी उठेर पकाएको।
अब let's guys, अब ब्रेकफास्ट गरेर जानु पर्यो ड्युटी। फर्स्ट टाइम भएको छ गाइज, टक्क खाने हो।
मुसिबालु नाम हो। आदित्य।
मलाई पनि टिप्स दिनु न हौ। हाम्रो चाहिँ यहाँ मम्मीले दामी हेर्दै खाम खाम लाग्ने बनाइसक्नु कालो दाल।
छोला, यता कालो दाल।
अब चाहिँ म गाइज घरलाई बाई बाई भनेर जानु पर्यो ड्युटी, भरे आउनु पर्यो खाना खान। ल फुपूहरू आउनुहुन्छ होइन?
ओके।
ल ल आउँछु म।
ओके।
निशान दाई पनि आज आउँदैन काममा, कोही भाउजूको श्रम कि के गर्नु भनेर इटरी।
किन?
ल गाइज अब चाहिँ घर छोडेर ड्युटीतर्फ प्रस्थान हुनुपर्ने छ। म चाहिँ भरे अहिले एकछिनमा खाना खानु आउनु पर्यो। अब चाहिँ ड्युटीतर्फ जानु पर्यो ल।
हरि ओम।
गाडी पनि फाँक छ
नमो सनन्ताय सहस्रमूर्ते महाबहे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि यत्फलं कपिलादहनं कृष्ण
राति निन्द्रै नलागेर यार, के भयो भयो सुदीपलाई।
पादो
गाइज सरादको टिका पनि लगाइसक्यो, अब चाहिँ जाने बेला पनि भइसकेको छ। आज हाम्री हजुरआमाले छोडेर जानुभएको पनि 11 वर्ष बितिसकेको रहेछ गाइज। एकदमै भावुक हुन पुगेँ आज म। त्यतिखेर हाम्रो हजुरआमाको निधन हुँदा कक्षा 8मा अध्ययनरत थिएँ। त्यतिखेर म पनि बालकै थिएँ, 14 15 16 वर्षको उमेर थियो। त्यस दिनको घटना म तपाईँहरूलाई माझ थोरै भन्न चाहन्छु। त्यस दिन के भएर हाम्रो आमाको असामयिक निधन हुन पुगेको थियो भन्न म थोरै जानकारी दिन चाहन्छु। त्यस दिन बेलुका हामी सबैजना खानासाना खाएर आमा पनि कोठामा सुत्नु जानुभयो र म चाहिँ तल मेरो पनि साथीको मरौमा मम्मी कि को खस्नु भएको थियो, त्यहाँ मरौमा बेलुका 8 बजे सब साथीहरू निस्केर गएको थियौँ त्यहाँनिर। त्यहाँ लगभग 2-3 बजीसम्म बस्यौँ र 3 बजे म बिहानै घर फर्केर सुतेँ। झपक्क निन्द्रा लाग्यो, सुतेँ 3 बजीतिर। अनि सधैँ चाहिँ आमा चाहिँ अलिकति चाँडै उठ्नुहुन्थ्यो। त्यस दिन 2071 साल लगभग माघको महिना थियो होला, 71-72 साल माघको महिनामा आमा चाहिँ त्यस दिन एकदमै ढिलो उठ्नुभयो र हजुरआमा चाहिँ एकदमै ढिलो उठ्नुभयो र मम्मीलाई जहिले कराउनु हुने, हामीले सुँगुर पालेको हुन्थ्यौँ घरमा, जहिले पनि सुँगुर एउटा दुइटा हुन्थ्यो। त्यस दिन हजुरआमाले मम्मीलाई कराउनु भएन, न त अरू बेला जहिले कुमारी उठ, तेरो सुँगुरले चारो मागिरहेछ, कराउँदैछ, चारो दे भन्नुहुन्थ्यो। त्यस दिन आमाले केही पनि भन्नु भएन र मम्मी पनि 6 बजीतिर उठ्नु भएर आमालाई उठाउनु जानुभयो, हजुरआमालाई उठाउनु जानुभयो। ढकढक आमा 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 भन्नुभयो। कति 10-5 मिनट जस्तो ढकढक गर्दा पनि आमाले सुन्नु भएन र मलाई पनि मनमा कस्तो चिसो फिल भयो। त्यसपछि म पनि गएर आमा आमा भन् ढोका ढकढकाउनु थालेँ, तर आमाले केही पनि जवाफ दिनु भएन। र त्यतिखेर हाम्रो घरमा यो ग्रिल लगाएको थिएन भित्रबाट, अनि म झ्याल खोलेर त्यतिखेर खोलिन्थ्यो, झ्याल खोलेर भित्र जाँदा त आमाको निधन भइसकेको थियो। आमा यसरी कोल्टे परेर सुत्नु भएको रहेछ। म त के त्यतिखेर यस्तो भावुक भएको थिएँ कि गाइज, सायद के कस्तो अनकन्सियस टाइपको भएको थिएँ म नै। अब के गर्ने, त्यसपछि घरमा रुवाबासी हुन थाल्यो र आमाले छोडेर जानुभएको पनि 11 वर्ष जस्तो भइसकेको रहेछ। आमा, तपाईँले यत्रो वर्षमा हामीलाई एकचोटि पनि दुःख दिनु भएन, त्यसको लागि हजुरलाई एकदमै धन्यवाद। र हजुर जहाँ हुनुहुन्छ एकदमै बाजेसँग हुनुहुन्छ होला जहाँसम्म लाग्छ, तपाईँ एकदमै हाम्रो मनबाट जहिले तपाईँलाई कसले पनि हटाउन सक्दैन।
तपाईँ जहिले पनि हाम्रो मनमा हुनुहुन्छ। त्यस दिन भुजेल परिवार र अन्य आफन्तजनहरू एकदमै भावुक भएको दिन र आज तपाईँको श्राद्ध हामी कर्मअनुसार गरिरहेको छौँ र तपाईँ जहाँ हुनुहुन्छ सुखी खुसी रहनुहोस् भन्न चाहन्छु आमा। मजाले लिनुहोस् ल, म जानु पर्यो।
बनाउने हो कि बनाउने हो?
हजुर, म चाहिँ त्यहाँ काउन्टरमा बस्छु, सुन चेक र कस्टमर। हुन्छ बाजे, लिनुहोस् ल।
ल।
ल, अब चाहिँ जाने हो।
भर फेरि भरको। कतिखेर आउने अरे गाई?
हजुर।
12 बजे आउने माम खानु।
दाजु, सन्चै हुन्छ? मेरो त यहीँ हो घर। हजुर। अनि उता अगाडि जान्थेँ नि त, अनि यता फर्किँदा घर यता हो नि त। ल हुन्छ दाजु, यहाँ आइज त। ओइ, यो चाहिँ सुकुटी लाइन हो। अब चाहिँ कार्यस्थल पुग्नु मलाई 2 मिनटको समय लाग्छ। अनि एकछिनमा फेरि घर खाना खान जानु पऱ्यो गाइज। यस्तै छ जिन्दगी। फाइनली गाइज, वर्किङ प्लेसमा गेट इन भइसकेको छु। के छ भूपाल दाई, कस्तो छ काम? मेरो भ्लगमा स्वागत छ दाइलाई। दाइ।
ए, ठिकै छ भाइ।
ठिकै छ। काम धाम कस्तो छ?
अहिले अलिक कमै छ।
है, भाउ पनि है, भाउ पनि आम्मा, घरि 3 लाख वर्ष 3 लाख पुग्छ, घरि 3,40,000, यस्तै छ है गाइज।